राइट। त्यो 16 वर्षदेखि 18-19 वर्षको उमेरमा चाहिँ पुरा जोस जाँगर हुने के, यो संसारै म पुरै खाइदिन्छु, सर्लक्कै सिधाइदिन्छु जस्तो हुने होइन। तर त्यो 18-19 वर्षपछि चाहिँ उमेर बित्दै जान्छ। अहिले त सब विदेशी नै अब ट्रेन्ड छ होइन। गएर त्यो 20, 26 अनि त्यसपछि 30 वर्ष पुगेको चाहिँ पत्तै नपाइने रहेछ क्या। त्यसपछि त एक्कासी ल अरूले दाइ अङ्कल भन्दाखेरि त ला मासाला मेरो उमेर त सर्लक्कै गइसकेछ कि क्या जस्तो हुने क्या। आफूले पनि अरूलाई अब पुरा दाईहरू अङ्कलहरू भनेर चाहिँ यसो हेर्दाखेरि एजेड देखेपछि अलिक मभन्दा एजेड जस्तो हुने, आफूलाई दाई अङ्कल भन्दाखेरि त ल मासाला म पनि 30 वर्ष लागिसकेको छु, हैट मा उमेर त कतिखेर गइसकेछ यार, बुढो भइसकेछ त यार भने जस्तो हुने के। त्यो पुरा सकिङ मुमेन्ट के बाको। त्यसपछि चाहिँ थुक्क साला यत्रो उमेर गइसकेछ यार, पैसा सेभिङ गरे भए पनि यत्रो उमेरसम्म अलिअलि भए पनि जोगाइन्थ्यो कि, अलिअलि भए पनि गरिन्थ्यो कि भन्ने हुने रहेछ के। अब यत्रा गर्नु अब गइसक्यो उमेर, अब अहिले सम्झेर के गर्नु, अलिअलि गरेकोले चाहिँ अब रमाउने हो। फुलबारी आज चाहिँ पुरै फुलबारी ल, यस्तो दामी दामी फुल, तर अहिले त पानी परेर त सक्क चुमुक्क परिछिन् फुलिङहरू। परेर ऊ भएर कसैलाई छेक्छ त, ए घुम्नलाई रोक्छ कसैले? ल पानी परेपछि हावा भण्डारी आओस् कि हिँड्ने हो, घुम्न चाहिँ निक्लिहाल्ने हो। अहिले चाहिँ पुरा यो फुलबारी हेर्न आएको छु। एडभेन्चर त गर्नु पऱ्यो नि त, पुरै यस्तो यो पुरा कोण कोणमा हिँड्नु पऱ्यो, पुरै यस्तो पुरै। अब यहाँ डराएर हुन्छ धन्न, यहाँ ब्लक लगाएको छ मात्र, नत्र यता पनि म चल्दिन्थेँ। बस घुम्ने ठाउँ चाहिँ बनाएको छ जे होस्, आमै आउँ यस्तो घुम्ने ठाउँमा आउँ, चट्ट घुम्नुपर्छ। अब यस्तै छ उमेर, अब गइहालेछ। अब त्यो अब पानी परिरहेछ त्यही पनि जस्ट चिल। वाह यो हो नि त, हैट वाह वाह, घुम्न पाएपछि मैले त छोड्नेवाला छैन। हैट यो गार्डनको मन परेको चाहिँ जस्तै फुलहरू त रोपिएको छ होइन, तर यो फुलहरूको विशेषता के हो होइन, कहिलेदेखि को फुल हो यो होइन, कुन ठाउँबाट चाहिँ उत्पादन भएको हुन्छ नि, उत्पत्ति कहाँबाट भएको सब लेखिएको के, यो चाहिँ मलाई मन पर्यो। के गर्नु, फुलाएर मात्र नहुने रहेछ, ठुलो पानी परेपछि त लुत्रुकै हुने गरी भिजाउँदो रहेछ, बिजोग बनायो त नि। यो रुखको झारीमा आएर बस्नु परेको छ हेर, हल्का पायो भने बढी टुच्च दिइहाल्नु पनि नहुने रहेछ। यो बडी बोलेर चाहिँ हल्का खरो भयो, अब एनर्जी त चाहियो, हल्का एनर्जी त हान्नु पऱ्यो नि त। अब चट्ट लाएर चट्ट म चाहिँ यो रियल गोल्ड हानिदिने हो, 130 वाला, पुरै एनर्जी त फेरि पुरै सरर आउँछ नि त फेरि। ल ल रियल गोल्डको साथमा म त्यही भएर अलिअलि छ भने यसो रमाउने, यसो घुम्ने, अलिअलि यसो अब मेमोरीहरू हुन्छ नि, मुमेन्ट चाहिँ बनाउनु पर्छ कि, अलिकति मेमोरी क्रिएसन गर्ने। यहाँ पैसा छैन भने कसैले गन्दैन यहाँ, यत्राका आफन्त, यत्राका रिलेटिभ्स, यत्राका साथी सङ्गी बाल पुग्दैनन्। तपाईँ समस्यामा परेको दिन तपाईँसँग हाई हाई भएर पैसा भइन्जेल त फेरि तपाईँ त डाला हो, डन हो नि फेरि। बाबा यहाँ कोही छैनन् है, कोही छैनन्, छैनन् भनेको के साँच्चीकै सुन्दा नराम्रो सुनिन्छ। इन्ट्री गेटमा भएको यो दामी लाग्यो चाहिँ चट्ट के।